नमस्कार, मिसन बहस कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता, आज हामीसँग नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति बाँकेका आदरणीय सभापति नारायण प्रसाद गौडेज्यू हुनुहुन्छ। उहाँसँग नेपाली काङ्ग्रेसले अहिलेको अवस्थामा के कस्ता सङ्गठन निर्माणका कामहरू गरेको छ र सँगसँगै अब विपद व्यवस्थापन, अब बाढी पहिरो र सँगसँगै हावाहुरीकोले गर्न सक्ने क्षतिको सन्दर्भमा पनि के कस्ता प्रयासहरू गरेका छन् त्यो विषयमा पनि हामी कुराकानी जोड्नेछौँ। र अब अहिले नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता नवीकरण के कसरी भइरहेको छ त्यो विषय पनि हामी कुराकानी जोड्ने प्रयास गर्नेछौँ। सभापतिज्यू नमस्कार।
नमस्कार,
यहाँलाई आजको कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद। मिसन।
सभापतिज्यू, अहिले हावाहुरी र पानीको कारणले ठाउँ ठाउँमा यहाँले पनि देख्नु भएको छ बिजुलीका पोलहरू ढलेका छन्। त्यो ढलेको मात्रै होइन, बिचबाट भाँचिएका छन् र आम नागरिकले के भन्न थालेका छन् भने बिजुलीको पोलमा कमिसन भयो र त्यो पोल बिचबाट भाँचिँदाखेरि त्यसमा जुन हुनुपर्ने गुणस्तर भएन र यसमा राजनीतिक दलहरू कोही बोलेनन्, त्यसमा गुणस्तर हेर्ने सन्दर्भमा कसैलाई प्रेसर दिएन, यसले ठुलो क्षति हुन सक्छ अब भोलिका दिनमा भनेर धेरैले भन्छन्। तपाईँहरूले यस विषयमा कुनै आवाज उठाउने अथवा तपाईँले केही यसमा अध्ययन गर्नुभएको छ?
धन्यवाद। वास्तवमा यो बिजुलीको पोल जुन मापदण्डमा यसलाई गाड्न पर्ने हो, तल सिधै खनेर त्यसलाई सिमेन्ट र बालु गिट्टी मोरङ लगाएर जाम गर्ने जुन अहिलेसम्म प्रविधि छैन, त्यसले गर्दा धेरैजसो पोलहरू हावाहुरीका कारण ढल्ने गर्छन्। र कतिपय कुरा हामीले हेरेका छौँ, कतिपय पोलहरू अब यो गुणस्तर नाप अब जाँच गर्ने प्राविधिक टेक्निसियनले हो, अब पार्टीका मान्छेलाई त्यति अनुभव पनि नहोला, तर पनि यो जुन किसिमको हावाहुरी चलेको छ त्यसले पक्कै पनि अहिले बिजुलीका पोलहरू कोहलपुर क्षेत्रमा बाँके जिल्लामा थुप्रै नोक्सान भएको छ र धेरै पोलहरू भाँचिएका छन्, बिचबाट नै भाँचिएका छन्। त्यो अब एउटा कुरो विद्युत प्राधिकरणले पनि त्यसलाई अब छानबिन गर्नुपर्छ र यो किन यो कम गुणस्तर पोल भएरै भाँचिएको भन्ने कुरा प्रमाणित गर्नु पर्यो। पहिलो त वास्तवमा यहाँ हामीले हेर्दाखेरि धेरैजसो बिजुलीका पोलहरू अहिले पनि हावाहुरी नलाग्दा पनि अहिले भर्खरै गाडेका पोलहरू नि जुन बाङ्गा टेढामेढा हुन्छन्, जो कि तल त्यसको फाउन्डेसन बलियो बनाएको हुँदैन, त्यसले गर्दा धेरै पोलहरू तारहरू टुट्ने बढी भएको छ र त्यसमा नेपाली काङ्ग्रेस बाँकेले गम्भीर रूपमा लिएको छ र हामीले त्यसलाई अहिले अध्ययन पनि गरिरहेका छौँ र भोलिका दिनमा हामीले विद्युत प्राधिकरणसँग हामीले यो कुरा राखेर यो आगामी दिनमा यो ठुलो क्षति हुनबाट कसरी तपाईँहरूले रोक्न सक्नुहुन्छ, यसलाई किन यो नियमन गर्नु भएको छैन भन्ने कुरा हामी राख्छौँ।
हिजोसम्म गाडेका पोलहरू कहीँ नभत्किने, त्यो बैलाका टिनहरू पनि नभत्किने, अहिलेका पोलहरू भचाभच बिचबाट भाँचिने, एउटा सामान्य हावाले भाँचिने, त्यो अनौठो होइन?
होइन, हावा सामान्य होइन, हावाले त धेरै घरहरू ध्वस्त, धेरै घर बिरुवा रुखहरू धेरै ढालेको छ, हावा सानो होइन।
त्यत्रो कङ्क्रिट भएको पिलर, त्यत्रो पोल भाँचिनु त अलिकति फरक प्रसङ्ग होला नि।
नै त्यो होला, अब त्यसमा कमी कमजोरी होला। अब हामी टेक्निसियन पक्कै होइनौँ, हामीलाई त्यो कुरामा ज्ञान छैन, हामीले यथार्थ कुरो भन्नुपर्छ। र भोलिका दिनमा अब यो विद्युत प्राधिकरणले प्रयोग गर्ने पोलहरू, यसको टेन्डर ठेक्का, यसले ल्याउने ठाउँहरूलाई पनि अब नेपाल सरकारका जाने यसलाई अङ्गहरूले यसलाई नियमन गर्नुपर्छ र यसलाई गुणस्तर हेरेर मात्र प्रयोग गर्नुपर्छ भन्ने कुरो हामीले ठहर गरेका छौँ र अब आगामी दिनमा हामीले यो कुरालाई उठाउँछौँ।
अब फरक प्रसङ्ग, अब 6 गतेदेखि लागु औषध सम्बन्धी सप्ताहव्यापी कार्यक्रम अन्तर्राष्ट्रिय रूपमा चलेको छ र अहिले अन्तर्राष्ट्रिय रूपमा के भनिन्छ भने लागु औषध ओसार पसारको चाहिने इन्टरनेसनल प्र्याक्टिसमा दोस्रो नम्बरमा व्यापार हुन्छ।
हजुर,
नेपालमा पनि यो दोस्रो नम्बर व्यापार हुँदै गर्दाखेरि धेरै हाम्रा युवाहरू लागु औषध कुलतमा फँसेका छन्, दुर्व्यसनी भएका छन् र त्यसमा कसैले कमाउने भाँडो पनि भएको छ है। यस्तो अवस्थामा अभिभावकहरू पनि निकै चिन्तित छन्, घर व्यवहार सब बिग्रिएको छ, छोराछोरीहरू चाहिने यस्तो कुलतमा फस्दाखेरि अहिले लाग्छ कि के भइरहेछ, भित्रभित्र एकदमै भयावह अवस्था छ। यसलाई नेपाली काङ्ग्रेसले कसरी हेरेको छ?
नेपाली काङ्ग्रेसले यसलाई गम्भीर रूपमा लिएको छ र अहिले हाम्रो जिल्ला सम्मेलनबाट पनि हामीले यो लागु औषध सम्बन्धी जनचेतना फैलाउने र प्रत्येक तल्लो तहसम्म पुग्ने भन्ने हामीले एकदमैसित हामीले नीति तथा कार्यक्रममा ल्याएका छौँ। हामीले 8-10 वटा जुन कुराहरू ल्याएका छौँ त्यसमा लागु औषध पनि पर्छ र हामीले विगतका दिनमा पनि यो लागु औषध सम्बन्धी नेपाल सरकारको प्रहरीले पनि धेरै अनुसन्धान, धेरै खोजतलास, धेरै मान्छे सबभन्दा धेरै अहिले जेलमा छन् भने लागु पदार्थैको ओसार पसारका मान्छे छन्। तर कतिपय ठाउँमा के छ भने लागु पदार्थ ओसार पसार गर्ने व्यक्तिहरू सेवनको रूपमा विभिन्न बहानाको रूपमा छुट्ने गरेका छन् र पड्के भएकालाई त्यसरी छोड्न हुन्न। र लागु औषधको जुन यो नेपालगञ्ज अब यो हाम्रो इन्डिया र नेपालको जुन खुला सिमाना छ यहाँबाट सिधै अब लागु औषधकर्ताहरूले चोरी निकासी गर्ने भएको हुनाले त्यो पक्कै पनि नेपालमा समस्या छ। तर त्यसलाई राजनीतिक दलका सम्पूर्ण सबै पार्टीका समाजसेवी, राजनीतिक दलका साथीहरू सबैले कि लागु औषधलाई पूर्ण रूपमा यसलाई नियमन गर्नको लागि जो कोही व्यक्ति लागु औषधको कुलतमा फसोस्, समातियोस् र जुनसुकै व्यक्ति होस् त्यसलाई खुल्ला रूपमा त्यसलाई कारवाही गर्न दिनुपर्छ र त्यसलाई सिफारिसको क्रममा अथवा त्यसलाई जाने चाँडो छुटाउने क्रममा लागेर त्यसलाई छुटाउन हुन्न भन्ने मलाई लाग्छ। र हामीले लागु औषध पूर्ण रूपमा यसलाई नियन्त्रण गर्नको लागि अब यो अहिलेको हाम्रो भर्खरै सम्पन्न जिल्ला सम्मेलनबाट पास भएको छ, हामीले तल्लो तहसम्म हामी पुर्याउँछौँ।
अहिले सभापतिज्यू, धनाढ्यदेखि लिएर गरिब परिवारसम्म यो लागु औषध कुलतमा फँसेका छन् र यसले विज्ञहरूको भनाइ के छ भने यसले भोलिका दिनमा भयङ्कर भयावह अवस्था ल्याउन सक्छ। जति नेपालमा बसेका छन् युवा युवतीहरू, त्यो हुन त अहिले 10 वर्षदेखि 74 वर्ष उमेर समूहका यसमा लागेको भए भन्ने भनाइ छ। अब राज्यले अथवा प्रहरीले अथवा राज्यका निकायदेखि लिएर राजनीतिक दल, पालिकाले अथवा विद्यालय स्तरमा गुरुवर्गले कुन रणनीति अपनाएर जानुपर्छ जस्तो लाग्छ यहाँलाई? यहाँको अनुभवमा अब के गर्नु पर्ला यो अवस्थालाई अलिक कम गर्न, न्यूनीकरण गर्न?
अब राज्यले यसलाई पूर्ण रूपमा नियन्त्रण गर्छ भनेर हामी लाग्यौँ भने यो समस्या समाधान हुँदैन। वास्तवमा हामीले विभिन्न सामाजिक सङ्घ संस्था, विद्यालय र तल्लो जुन यो लागु औषध सम्बन्धी कार्यक्रम जुन देशमा जाने कार्यान्वयन विभिन्न सङ्घ संस्थाहरू चालु गरेका छन् तिनको पनि अलिकति बढी प्रभावकारिता बनाउने, विद्यालयहरूमा यो लागु औषध सम्बन्धी जनचेतना सम्बन्धी पाठ्यपुस्तकमै राख्ने र यसलाई यो दण्डनीय हो, यो खराब हो भन्ने कुरो आम यो साना बालबालिकामा पनि परोस्। जस्तै विदेशमा तपाईँको 20 वर्ष नभइकन चुरोट किन्न पनि पाइँदैन, रक्सी किन्न पाइँदैन, कुनै चिज त्यो त्यस्तो किसिमको नेपालमा पनि उमेर नपुगेका मान्छेले रक्सी, चुरोट, बिँडीसम्म किन्न नपाउने किसिमका यस्ता बन्देज किसिमका कानुनहरू बनाउने हो भने यहाँ पनि धेरै कुलतमा फस्नेबाट मान्छे बस्न सक्छ, विद्यार्थी अब युवाहरू बच्न सक्छन्। तर हामीले विगतमा हेरेका छौँ हाम्रो चौधरी समुदायमा पहिला धेरै रक्सीहरू खाने धेरै उ थियो, तर अहिले धेरै साथीहरूले रक्सी खान छोड्नु भएको छ। तर उहाँहरू जानेलाई यो विभिन्न यो कोरेक्स सोरेक्स यी विभिन्न किसिमका लागु औषधहरू खाने कुरा गर्नुभएको छ। तर हामीले गएर धेरै गाउँमा हामीले यो कुरा रोक्नुपर्छ, यो गर्नुहुन्न भनेर हामीले सम्झाएका छौँ, बुझाएका छौँ। तर त्यतिले मात्र पुग्दैन। यसलाई अभियानको रूपमा अब लाग्न सबै साथीहरू लाग्नु भएको छ। यो सप्ताहव्यापी होइन, यो सधैँ यो लागु औषध सम्बन्धी सधैँ कार्यक्रम भइरहेका छन्। तर यो कति प्रभावकारी भयो, कति यो जनसमुदायमा पुग्यो र यसले के फाइदा गर्यो भन्ने समीक्षा पनि हुनुपर्छ। र यो सबै तह र तब्काबाट समीक्षा भएर सबैले यो मेरो दायित्व हो, मेरो छर छिमेकी, मेरो गाउँका मान्छे बिग्रिनु भनेको म बिग्रिनु, मेरा छोराछोरी बिग्रिनु र यिनलाई सुधार्नुपर्छ भनेर हामी लाग्यौँ भने यो समस्या समाधान हुँदै जान्छ, अन्यथा यो गाह्रो छ।
अहिले धेरैले के भन्नुहुन्छ भने यो समस्या भयावह बन्दै गएको छ, तर राज्यको तर्फबाट पनि जति पहल हुनुपर्ने, जति नीति निर्माण योजना हुनुपर्ने त्यो भएन, हामी भाषणमै सीमित भयौँ, त्यसले गर्दा भयावह भन्छ नि। यो तपाईँलाई कस्तो लाग्छ, सत्य हो?
होइन, मलाई त्यस्तो लाग्दैन, त्यो होइन। अब हाम्रो बानी के भयो भने अर्कालाई दोष थपर्ने, अर्काले गर्दैन, राज्यले गर्दैन, फलानाले गर्दैन भन्ने जुन बानी छ यो खराब हो। पहिला आफू आफ्नो ठाउँबाट सचेत भएर आफूले त्यसलाई कार्यान्वयन गरौँ, त्यसपछि जसले गर्दैन त्यसलाई खुल्ला रूपमा त्यसलाई के कस्तो किसिमको कुरा गर्नुपर्ने त्यसरी जानुपर्छ। र आफू पहिला आफूबाट सुरु गरेर आफ्नो छर छिमेक, आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो जाने एरिया, आफ्नो जिल्ला हामीले त्यो सुधार्दै गयौँ भने देश सुध्रिने हो। अब पुलिसले गरेन, प्रशासनले गरेन, राज्यले गरेन भनेर हामी लाग्यौँ भने त्यो समस्या समाधान हुन सक्दैन।
अब पालिकाहरूको भूमिका यसमा के हुनुपर्छ?
अब सर्वप्रथम त पालिकाहरू, नगरपालिका, वार्डका जानेलाई स्थानीय सरकार प्रमुखहरूले लागु औषध सम्बन्धी पहिलो प्राथमिकता राखेर आफ्नो पालिकामा योबाट कुन कुन ठाउँ धेरै प्रभावित छ, कुन ठाउँमा धेरै लागु औषधहरू प्रयोगकर्ता छन्, कहाँ यसको बढी सेवन हुन्छ, कहाँ यसको धेरै आयात हुन्छ, त्यो पहिला पहिचान गर्न जरुरी छ। त्यो पहिचान गरिसकेपछि त्यसलाई न्यूनीकरण गर्नको लागि स्थानीय तहले कार्यक्रमै बनाउनुपर्छ र कार्यक्रम बनाएर त्यसलाई कार्यान्वयन गरेर र त्यो ठाउँमा कसरी त्यो लागु औषधबाट युवाहरूलाई उन्मुक्ति दिन सकिन्छ त्यसका धेरै किसिमका कामहरू गर्न स्थानीय सरकारले सक्छ र स्थानीय सरकारले त्यो किसिमका योजना बनाएर त्यो लागु औषधतर्फ उन्मुख हुनेलाई रोक्नको लागि के विधि अपनाउनुपर्छ, यी सबै कुराहरू स्थानीय सरकारले गर्न सक्छ र स्थानीय सरकारले त्यो पहिचान आफ्नो पालिकाहरूमा पहिचान गरेर त्यो ठाउँलाई केन्द्रबिन्दु बनाएर त्यो ठाउँका युवाहरूलाई सङ्गठित गरेर त्यसलाई न्यूनीकरण गर्ने माध्यम बनाउन सक्यो भने यो सम्भव छ।
सभापतिज्यू, अहिले देशमै पनि धेरैले भन्नुहुन्छ, अब देशकै मन्त्रीले पनि भन्नुहुन्छ हामी बिचमा एउटा समन्वय, समझदारी र कतिपय विषयमा हामी चुकेका छौँ भन्दै गर्दा अब राष्ट्रिय स्तरमा राष्ट्रिय नीति बनाउँदा पनि चुकेको अवस्थामा यो अहिले जिल्ला स्तरमा यस्ता विकृति विसङ्गति बनाउनमा राजनीतिक दलहरूमा आम सहमति बन्न किन सकेका छैन होला?
होइन, यस्तो छ, यो राम्रो कुराका लागि जिल्लामा आम सहमति बन्न सक्छ, यसमा कसैको आपत्ति नै छैन। तर मलाई लाग्छ मन्त्रीहरूले यिनले राष्ट्रिय सहमति बन्दैन, गर्न दिएनन् भन्ने कुरो यो सरासर झुट हो। 50,000को 1 लाखको योजना एउटा वार्डमा हाल्ने मन्त्रीले राष्ट्रिय सहमति बनाउन सकिन भनेर हुन्छ? उसलाई एउटा 1 लाखको 50,000को योजना हाल्ने उसलाई चिन्ता छ, अनि यो लागु औषधबाट फँसेका युवा, आम युवाहरूको चिन्ता छैन। यो राष्ट्रिय सहमति त्यहाँ त्यो लागु औषध सेवक युवाहरूलाई बनाउनेमा लक्ष्य छैन, उनीहरूको उद्देश्य पनि छैन, त्यसतर्फ ध्यान पनि छैन। त्यस कारणले त मन्त्रीहरूले त्यो भन्ने गरेका हुन्। मन्त्रीहरूले चाह्यो भने यो मुलुकमा नीति बनाउने थलोमा पुगेका जनताले निर्वाचित बनाएर गएका प्रतिनिधिहरूले भोलि आफ्नो देशमा कस्तो किसिमको नीति बनाउने, कुन किसिमको जाने अवधारणा बनाउँदा यहाँका युवाहरूले सक्षम हुन्छन् र यो यहाँका युवाहरू अगाडि बढ्न सक्छन् र यो देशलाई चिनाउन सक्छन् भन्ने नीति त जनताले चुनाव जिताएर पठाएको प्रतिनिधिले बनाउने हो नि। अब यहाँ गाउँका जनताले बनाउने होइन, अहिलेका यहाँका जनताले बनाउने होइन। र उहाँलाई कसो चाहिएको राष्ट्रिय सहमति, के को लागि चाहिएको? जनताले दिएरै पठाएको छ नि त, त्यहाँ गर्ने त माथि होला नि त। जनताले त आफ्नो ड्युटी पुरा गरिसकेका छन्, जिताएर पठाएका छन्। राम्रो नीति बनाउनुहोस्, राम्रो जानेसीलाई विकास निर्माण गर्नुहोस्, राम्रो जाने नीति ल्याएर युवाहरूलाई यहीँ स्वरोजगार बनाउनुहोस्, यहाँका युवाहरूलाई यहीँ काम गर्ने अवसर दिनुहोस् भनेर त जनताले चुनेर पठाएको छ नि त, उनले गर्ने काम हो। त्यसमा अन्यथा जाने अरूलाई दोष दिएर काम छैन।
नेपालमा हेऱ्यो भने सभापतिज्यू, त्याग तपस्या बलिदान गरेर जेल नेल पाएर धेरै सङ्घर्ष गरेका नेताहरू छन्। तर नेपालको अहिलेको अवस्था, युवाहरू विदेशमा बसेकादेखि लिएर अब यहाँले विदेश पनि बस्नुभयो, सबैले के भन्छन् भने देशलाई समृद्धिको यात्रातर्फ डोराउन सकेनन् भनेर धेरैले आरोप लाउँछन्। किन होला तपाईँको विचारमा, किन यत्रो त्यागी नेताहरूले देशलाई एउटा युवाहरूको लागि एउटा उत्साहको वातावरण बनाउन किन सकेका छैनन् होला?
यो सर्वप्रथम त वास्तवमा यो देशमा अब व्यवस्था परिवर्तन धेरै भए, राणा ढले, पञ्चायत ढले, अब लोकतन्त्र गणतन्त्र आइसक्यो, राजाहरूको शासन अन्त्य भयो। तर हाम्रो सोच परिवर्तन भएन। हामीले यो देशको विकास गर्छौँ, यो देशका युवाहरूलाई यहीँ उद्यमशील बनाउँछौँ, यो देशमा हामीले लगानी गर्ने वातावरण बनाउँछौँ, यो देशमा बाहिरबाट आएर काम गर्ने व्यवस्था बनाउँछौँ भन्ने कुरामा सोच भएन। र जति पनि नेताहरू कस्तो भयो भन्दाखेरि त्यो मलाई पनि लागु हुनसक्छ, मैले त्यो गरेँ भने कि आफू आफ्ना नातापाता, आफ्ना कुलकुटुम्ब र आफ्नो वरिपरिका मान्छे कसरी जाने त्यसलाई सेभ गर्ने, कसरी तिनलाई जागिर दिलाउने, कसरी तिनलाई धनी बनाउने, कसरी तिनको संरक्षण गर्ने र यो देशप्रति र यहाँका जनताप्रति, आम जनताप्रति हेरेर कसैले पनि विकास निर्माण र कुनै पनि नीति निर्माण गर्न सकेन। आज चाहे तपाईँ कृषिको अनुदानका कुरा गर्नुहुन्छ, कुन किसानले, कुन भैँसी पाल्ने, कुन गाई पाल्ने किसानले अनुदान पायो? सबै नेताका अगाडि पछाडि चाकडी गर्नेले मात्र पाएका छन्। तपाईँले हेर्नु भएको छ नि कति घोटाला भएको छ। त्यस्तै विभिन्न ठाउँमा विभिन्न पक्षमा यो अहिलेको जुन विकृति हो त्यो विकृति मौलाएको छ। अहिले तपाईँको अहिलेको बजेट हेर्नुहोस्, अहिलेको बजेट भाषण हेर्नुहोस्, कुन किसिमका कार्यक्रम आएका छन्, त्यसले देशलाई कता लाँदैछ, कुन दिशातिर लाँदैछ, त्यो त अबका आम सचेत नागरिकले बुझ्ने कुरा हो। चाहे काङ्ग्रेसबाट गल्ती होस्, चाहे एमालेबाट गल्ती होस्, चाहे माओवादीबाट गल्ती होस्, गल्ती राजनीतिक दलले आफूले गरेका स्वीकार्नुपर्छ, तब मात्र देश विकास हुन्छ। विदेश जाँदाखेरि ओहो मेरो देश पनि यस्तै बनाउँछु भन्छ, काठमाडौँ झरेपछि त सब भुल्ने जो परिपाटी छ त्यो परिपाटीको अन्त्य गर्न जरुरी के छ भन्दाखेरि यो देशका ठुल्ठुला हाइड्रो पावरदेखि लिएर ठुल्ठुला उद्योग धन्दाहरूदेखि लिएर थुप्रै विकास निर्माण काममा आम सहमति, परराष्ट्र नीति एउटै हुन पर्यो। चाहे काङ्ग्रेसको सरकार आओस्, चाहे माओवादीको आओस्, चाहे एमालेको आओस्, जसको सरकार आए पनि परराष्ट्र नीति एउटा बनाउन सक्यौँ, सबै विदेशीलाई एक किसिमले हेर्न सक्यौँ र सबै देशको एउटै हामीले एजेन्डा बनाउन सक्यौँ भने यो देशको प्रगति हुन सक्छ। आज काङ्ग्रेस आयो भने परराष्ट्र नीति एउटा बनाउने, एमाले आयो भने अर्को बनाउने, माओवादी आयो भने अर्को बनाउने, एउटा सरकार आयो भने इन्डियातिर बढी लचकता देखाउने, अर्को सरकार चाइनातिर बढी लचकता देखाउने, अर्को सरकार अमेरिकातिर लचकता देखाउने। त्यसले देशको विकास हुँदैन, त्यसले देशको समृद्धि ल्याउँदैन। देशमा पहिला थायी परराष्ट्र नीति एउटा सबै राजनीतिक दल बसेर एउटा परराष्ट्र नीति यो देशको जानिसलाई हक हितको लागि, यो देशको जाने राष्ट्रियताको लागि, यो देशको जानिसलाई मजबुतीको लागि परराष्ट्र नीति एउटा मजबुती बनाउन जरुरी छ। जस्तै अहिले हेर्नुहोस्, सरकार चेन्ज भयो, 11वटा राजदूत फिर्ता बोलाएर अर्को राजदूत बनायो। यसरी देश उन्नतितर्फ जान्न। खालि हामी के भयौँ भनेपछि जसको सरकार आयो भने, काङ्ग्रेसको सरकार आयो भने काङ्ग्रेसका कार्यकर्तालाई कसरी अगाडि बढाउने भन्ने सोच भयो। हामीले विज्ञ खोजेनौँ। त्यो राजदूत बनाउँदाखेरि त्यहाँ गएर जानेसीलाई यो देशलाई फाइदा हुने कुटनैतिक पहल गर्न सक्ने, त्यो देशका जानेसीलाई प्रधानमन्त्रीदेखि त्यो देशका जानेसीलाई उच्च ओहदामा बस्ने नेतागणसित कुरा राखेर यो देशलाई फाइदा हुने काम गर्न सक्ने हामीले राजदूत पठाउन छोडिसक्यौँ। अब हाम्रो कुटनैतिक मानमर्दन फेल भइसकेको छ। त्यसले गर्दाखेरि हामीले यो देश साँच्चै बनाउने हो भने यी सबै कुराहरूलाई त्यागेर हामी पार्टीभन्दा, हामी पार्टीका मान्छे हौँ, पार्टीभन्दा एक कदम माथि उठेर पनि निर्णय गर्न सक्नुपर्छ। तब मात्र देशको समृद्धि हुन्छ, नत्र समृद्धि हुनलाई अझ धेरै वर्ष लाग्छ। र मलाई लाग्छ जेल नेल खाएका नेताहरू धेरै नेताहरू हुनुहुन्छ, तर उहाँहरूले कति गर्न सक्नुभयो, धेरै गर्नुभयो उहाँहरूले। यो देशको आमूल सत्ता यो सारा उहाँले चाहेको जानिसलाई जुन गणतन्त्र मुलुक थियो, जनताको छोरो राष्ट्रपति, जनताको छोरो प्रधानमन्त्री, जनताको छोरो नि मालिक बन्ने जुन सपना थियो त्यो पुरा भएको छ। उहाँहरूले हिजो एकमात्र विकल्प खोज्नु भएको थियो जनताको छोरालाई मालिक बनाउने, बनिसक्यो। अब नीति निर्माण गरेर देश बनाउने जिम्मा अबको आउने नेताको, आउने पार्टीको, आउने नेताहरूको हो।
त्यसतर्फ अब नेपाल जाला जस्तो लाग्छ, कति वर्षभित्र जाला यस्तो?
एकदम जान्छ। हेर्नु अब यो धेरै लाग्दैन, किनभनेपछि धेरै आम पब्लिकले बुझिसकेका छन् को भ्रष्टाचारी हो, को दुराचारी हो, को अनुशासनहीन हो, कसले के काम गरेको छ भने अब अहिलेको जाने जमानामा पहिला जस्तो छैन।
यहाँको सपना कहिले पुरा होला?
अहिले एक मिनटमा एक सेकेन्डमा संसारभरि भएका गतिविधि पुग्छन्। त्यस कारणले अहिले तपाईँको अबको धेरै समय लाग्दैन यो देशमा जाने धेरै अगाडि बढ्नको लागि। अब 2026मा त यो देश विकास उन्मुखतिर अगाडि बढेको जाने घोषणा होला अथवा नहोला, तर के छ यो देशले अलिकति फड्को मारेको छ र हामीले हाम्रो आर्थिक नीति, परराष्ट्र नीति र धेरै किसिमका हाम्रा यी गतिविधिहरू हामीले सुधार्न पर्छ र देशले 8-10 वर्षमा धेरै अगाडि बढ्छ मलाई लाग्छ। 10 वर्षको अन्तरालमा धेरै अगाडि बढ्छ।
सभापतिज्यू, अहिले धेरैले के भन्छन् भने सत्तामा गएर नेपाली जनता अथवा देश बनाउने भन्दा पनि सत्ता कसरी टिकाउने, कसलाई मिलाएर जाने मात्रै उसको त्यो नेतृत्वको अथवा प्रधानमन्त्रीको ध्यान छ।
त्यो सन्दर्भिक हो,
त्यो बाहेक मेरा युवाहरू सबै विदेश पलायन भए, मेरा युवाहरू सबै लागु औषध सेवन कुलतमा फसे, मेरो देशमा विकास भएन, मेरो देशमा बुटवलदेखि एउटा नारायणघाटसम्मको बाटो पनि 10 वर्ष लाग्यो भनेर चिन्ता गर्ने कोही छैनन्, खालि सत्ता मात्रै छ भन्छ नि, के छ?
त्यो यथार्थ हो। त्यसलाई हामी राजनीति गर्ने मान्छेले होइन भन्न मिल्दैन। म त त्यसमा एकदम सहमत छु। किन भन्दाखेरि अहिलेसम्म कतिचोटि सत्ता परिवर्तन भयो, त्यो त आम पब्लिकले, आम देशका नागरिकले, देश विदेशमा बस्ने सबैले देखेकै कुरा हो। त्यसमा जनताले झुट बोलेकै छैन। सत्ताको लुछाचुँडी, कुर्सीको लुछाचुँडी र कसरी आफू पावरमा जाने, कसरी आफूले पैसा कमाउने, कसरी आफू बन्ने, देश बनाउन र जनता बनाउनको लागि त्यो लडेको भए त्यो सान्दर्भिक हुन्थ्यो। आज देशमा आमूल परिवर्तन गर्ने र हिजो झुपडीमा बस्नेलाई आज महल बनाइदिन्छु, महलमा बस्नेलाई अझ अर्को अझ ठुलो महल बनाइदिन्छु भन्ने सपना देखाउने पार्टीहरू आज धेरै नेतृत्वमा हुनुहुन्छ। तर आज त्यो झुपडीमा बस्ने झुपडीमै छन्, त्यो झुपडीबाट पनि विस्थापित हुँदैछन्, तर उहाँहरू दिन दुगुना रात चौगुना अझ ठुला अरबपति खरबपति बन्दै हुनुहुन्छ। त्यसले के हो त भन्दाखेरि त्यो नि यो देशको कडी हो, आम पब्लिकले बुझेको कुरा छ। अब हिजोका दिनमा जस्तो अब सर्वहाराका नारा लगाएर, गरिबका नारा लगाएर, सुकुम्बासीका नारा लगाएर, मुक्त कमाइका नारा लगाएर, कमैया हरुवा चौरुवाका नारा लगाएर अब भोट पाउने अवस्था छैन। अब जनताको काम जसले गर्छ त्यसलाई जनताले भोट हाल्छ।
सभापतिज्यू, अलि फरक प्रसङ्ग। अहिले नेपाली काङ्ग्रेसभित्र क्रियाशील सदस्यता नवीकरण र नयाँ सदस्यता वितरण गर्ने भनेर धेरै ठाउँमा धेरै कार्यकर्ताहरू उत्सुकता जागेको छ। अहिले नेपाली काङ्ग्रेसले यस सन्दर्भमा के गर्दैछ?
हामीले अब यो अस्ति भर्खरै 26 गते हामीले जिल्ला सम्मेलन दोस्रो जिल्ला सम्मेलन सम्पन्न गऱ्यौँ। अब हाम्रो यो असार र साउन यो 2 महिना हाम्रो अभियान हामीले बनाएका छौँ। क्रियाशील सदस्यता नवीकरण, नयाँ क्रियाशील वितरण, हामीले अब यसलाई एकदमै द्रुत गतिमा हामीले यो साउनभित्रमा हामीले यसलाई सम्पन्न गर्छौँ।
यहाँले यसो भन्दै गर्दा कतिपय क्रियाशील सदस्यहरू नवीकरणमा पनि नगएका अथवा चाहिँ नवीकरण नगरेका र कतिपयले आफ्नो स्वार्थको लागि त्यस्ता क्रियाशील सदस्यहरूको नवीकरण गर्न उनीहरूलाई अलिकति आह्वान नगरेका अथवा उनीहरूलाई चाहिँ नि आउनुहोस् भनेर भन्न पनि नजाने त्यस्तो प्रवृत्ति पनि छ, देखिया छ भन्छन् नि, तपाईँले कसरी हेर्नु भएको छ?
अब मलाई के लाग्छ भन्दाखेरि अब हामीले क्रियाशील जसले नवीकरण गर्छ त्यसलाई क्रियाशील कार्ड पनि अहिले वितरण सँगसँगै गर्छौँ र नगर्नेलाई हामीले कार्ड वितरण गर्दैनौँ। र अहिलेसम्मको मेरो लामो यो अनुभवमा जुनसुकै समयमा पनि नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता नवीकरण हुने सङ्ख्या भनेको 60% हो सधैँ प्रत्येक अधिवेशनमा। तर पहिला पहिला हाम्रो प्रत्येक अधिवेशनमा पुरानो क्रियाशील पनि नवीकरण गर्ने, नयाँ क्रियाशील पनि एकैचोटि दिने गर्दाखेरि लौसम्म हाम्रो क्रियाशील सदस्यता पहिलेको रेसियोमा नघट्ने, केही पर्सेन्ट 1% बढ्ने गर्थ्यो। तर अहिले त्यो किन हुँदैन भन्दाखेरि अहिले हामीले हाम्रो उसमा तपाईँको हामीले प्रत्येक वर्ष क्रियाशील नवीकरण गर्ने गरेका छौँ र अहिले कति अब अहिले लङसम्म हाम्रो कति पर्सेन्ट हुन्छ अब रिजल्ट आउन बाँकी छ, त्यसपछि हामीले नयाँ क्रियाशील पनि बाँड्छौँ। र केही अब हाम्रा पार्टीमा आबद्ध शिक्षक साथीहरूले सबैले राजीनामा दिएको अवस्था पनि छ। त्यस कारणले त्यस्तो हाम्रो पार्टीमा अहिले कुनै किसिमको तपाईँको क्रियाशील सदस्यता नवीकरण नगरेर पार्टी छोडेर कुनै पनि त्यस्तो अप्ठ्यारो स्थिति छैन र पार्टीमा अहिले अझ राम्रो ऊर्जा र अझ राम्रो तागतको किसिमले पार्टी अगाडि बढेको छ।
मैले फेरि यस विषयमा जोडेँ सभापतिज्यू, अहिले जस्तो अब नारायण प्रसाद गौडेलको एकदमै माया गर्ने, नारायण प्रसाद गौडेलको ग्रुपमा लाग्नेको धेरै क्रियाशील हुने अथवा वैकुण्ठ अधिकारीको ग्रुपमा लाग्नेको अलिक कम क्रियाशीलता हुने त्यस्तो खालको प्रवृत्ति अहिले देखिएको छ भनेर धेरैले भन्छन्, गुटवाद यस्तो भएको छ।
त्यो काङ्ग्रेसै होइन, मैले नारायण प्रसाद गौँडाले गुटै बनाएको छ, नेपाली काङ्ग्रेस सिङ्गो बनाएको छु मैले। मैले सबै वार्डमा जाने क्रियाशील पठाएको छ, वार्डमा नवीकरण गर्नु पठाएको छ, प्रत्येक वार्डको नगरपालिकाको।
मैले यहाँको नाम चाहिँ त्यसै लिएको मात्रै हो, अरू पात्रहरू पनि छन्।
होइन, त्यो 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 सुन्नु, यहाँ सुन्नु न, मेरो नाम लिने त स्वाभाविक हो, नेतृत्वमा हुनेको नाम लिन्छन्, तर मेरो कार्यकालमा एकजना सदस्यता नवीकरण र जाने क्रियाशील दिनमा कुनै पनि किसिमको विवाद आउन दिन्न मैले। कुनै गुट काम गर्ने हो, गुट बनाएर हुन्छ, पार्टी बनाउनुहोस्, चुनावमा जाने लड्दा गुट बनाउनुहोस्, टिम बनाउनुहोस्। अहिले गुट बनाउने मान्छे 15औँ महाधिवेशन सिद्धिन्छ, म लेखेर दिन्छु। यो धर्म सत्य हो। अहिले जसले पार्टीमा गुट बनाउन हिँडेको छ त्यो मान्छे 15औँ महाधिवेशनमा अन्त्य हुन्छ। त्यसो पहिला पार्टी बनाउनुहोस्, नेपाली काङ्ग्रेस बलियो बनाउनुहोस्, जनताको जाने आवाजलाई बुलन्द गर्नुहोस्, जनताको जाने जनपक्षीय काम गर्नुहोस्, जनताको दुःख सुखमा जानुहोस्, जनताको पिरमर्कामा जानुहोस्, तब पार्टी बलियो हुन्छ। सडकमा बसेर, चिया दोकानमा बसेर नेतालाई गाली गरेर पार्टी बलियो हुँदैन, गुट बलियो हुँदैन। गुट बलियो बनाउनको लागि, पार्टी बलियो बनाउनको लागि जनताको, गरिबको झुपडीमा जानु पर्यो, दुःख सुखमा जानु पर्यो र पार्टीका जानेसीलाई कार्यकर्ताले प्रत्येक ठाउँमा आफ्नो टोल आफ्नो एरियामा जनताको पक्षमा काम गर्न पर्यो। हाम्रो संयन्त्र भनेको टोलसम्म संयन्त्र छ, त्यो संयन्त्रले काम गर्न पर्यो। र अहिले के छ भन्दाखेरि नारायण गौडेल जिल्ला सभापति हुँदै गर्दा पार्टी कति चलायमान छ, पार्टीले कस्ता काम गरेको छ, के गतिविधि सञ्चालन गर्छ, त्यो त आम पब्लिकले पनि देखेको छ। हाम्रो पार्टीभन्दा बाहिरकोले नि हेरेको छ र हाम्रो पार्टीकाले भन्नुभन्दा पनि बाहिरकाले पनि भन्ने कुरा आउँछ। तर के छ भन्दाखेरि हामीले पार्टीलाई अनुशासित, मर्यादित र पार्टीमा जानेसीलाई एकता रूपमा लानको लागि मेरो कुनै कसर बाँकी रहँदैन र पार्टीलाई मजबुत बनाएको। मलाई सहयोग गर्ने मान्छेले पार्टीमा जाने विखण्डन गर्छ, पार्टीका विरुद्धमा लाग्छ भने त्यसलाई पनि म कारवाही गर्छु, त्यसलाई पनि मैले अनुशासनमा ल्याउँछु। त्यो मेरो दृढ सङ्कल्प छ। पार्टीमा अनुशासन भएन, पार्टीमा जाने एकता भएन भने यो पार्टी चल्न सक्दैन र केन्द्रदेखि तल्लो तहसम्म पार्टीमा अनुशासन चाहिन्छ। कुनै चिज चित्त बुझेको छैन भने पार्टीको आधिकारिक ठाउँमा आएर कुरा राख्न पाइन्छ, छलफल गर्न पाइन्छ, बहस गर्न पाइन्छ। तर अब अहिले चोकमा बसेर यो गुटको क्रियाशील धेरै हुन्छ, ऊ साहबलाई आह्वान गरेको छ सबै क्षेत्रीय सभापतिलाई, सबै प्रदेश सभापतिलाई, सबै गाउँपालिका सभापतिलाई, सबै वार्ड सभापतिलाई क्रियाशील छिटो नवीकरण गराउनुहोस्, इन्ट्री गर्न पर्यो अनि कार्ड लिएर जानुहोस् र नयाँ क्रियाशील पनि लिएर बाँड्नुहोस्। जिल्ला सभापतिले नयाँ क्रियाशील बाँड्ने होइन, नयाँ क्रियाशील क्षेत्रीय सभापतिले बाँड्ने हो, वार्डले भर्ने हो। वार्डलाई सम्पूर्ण अधिकार वार्डमा छ र वार्ड सभापतिहरूले गरेका निर्णयहरूलाई जिल्लाले फलो गर्ने हो। तर जिल्ला सभापतिको प्रेसरमा, जिल्ला सभापतिको दबाबमा कुनै क्रियाशील बन्दैन अहिले।
सभापतिज्यू, यहाँले भन्नुभयो अबको दिन भनेको ग्रामीण स्तरसम्म गएर सङ्गठन निर्माण जसले गर्छ, जो स्वच्छ र इमान्दार व्यक्तित्व छ त्यसले अब भोट पाउँछ, अब त्यसको उन्नति प्रगति हुन्छ भनेर भन्दै गर्दा
यथार्थ पास गरेका छौँ र यसलाई अभियानको रूपमा हामीले कुन कुन ठाउँमा कहाँ कहाँ भन्न पर्ने हो, के गर्नुपर्ने हो, त्यसमा हामी लाग्छौँ। र अर्को कुरो के छ भन्दाखेरि किसानहरूलाई बिउ मल, जुन अहिले मलहरूको जाने समस्या छ, बिउहरूको समस्या छ र असली किसानको हो स्थानीय सरकारलाई हामीले के भनेका छौँ भनेपछि तपाईँहरूले अहिले हामीले त्यो पनि हामीले राखेका छौँ। हामीले अस्ति भर्खरै स्थानीय तहका जनप्रतिनिधिलाई बोलायौँ। हामीले तपाईँको पालिकामा किसानहरू आखिरी खेती गर्ने को हो, अब गाई पाल्ने को हो, बाख्रा पाल्ने को हो, कुखुरा पाल्ने को हो, वास्तविक किसान को हो त, त्यसको पहिचान गर्नुहोस्। तपाईँको पालिकामा क ख ग घ भनेर चाहिँ तपाईँको गरिबीका रेखा मुनि बसेका कति किसानहरू छन्, कति जनता छन्, त्यसको नि पहिचान गर्नुहोस्। र तपाईँले आफ्नो पालिकामा भोलिको दिनमा अवसर दिँदाखेरि कुन किसिमको किसानलाई अवसर दिने, कस्तो किसिमलाई अनुदान दिने, त्यो पनि पहिचान गराउनुहोस् भनेर हामीले अस्ति हाम्रो बैठकमा ती कुरा पनि राखेका छौँ। र पालिकाहरूले जहाँसम्म अब यो आफ्नो जाने यो अहिलेको यो नीति तथा कार्यक्रम पास गरेपछि उहाँहरू त्यसमा पनि लाग्नुहुन्छ जस्तो मलाई लाग्छ। र हामीले किसानका लागि वास्तवमा यो देशमा किसानका लागि हामीले राम्रोसित योजना बनाउन सकेनौँ, किसानलाई राम्रोसँग अगाडि यो अनुदान दिएर किसानहरूको जाने मर्म र भावनालाई बुझ्न सकेनौँ भने साँच्चै यो देशमा अझ गरिबीको रेखामुनि अझ यो विकासोन्मुख देश बन्नको लागि गाह्रो छ।
सभापतिज्यू, यहाँले सबै पालिका अध्यक्ष अथवा चाहिने जिम्मेवार व्यक्तिहरूलाई भन्नुहोला, तर आम नागरिकको भनाइ के छ भने पालिकाले कृषितर्फ हेर्ने दृष्टिकोण 2 वर्ष कस्तो रह्यो र अब 2 वर्ष कस्तो रहन्छ, यो 2 वर्षमा किसानलाई कति उसले समृद्धितर्फ लिएर गयो, कति प्रगतितर्फ लिएर गयो भनेर राजनीतिक दलले हेरेकै छैनन्। उनीहरूले पैसा पनि लगानी गरेकै छन्, तर कहाँ लगानी गरेका छन् थाहा छैन। बालुवामा समुद्रमा पानी हाले जस्तै हिसाबमा छ, कुनै देखिँदैन त्यसको प्रगति भनेर धेरैको बुझाइ छ। यहाँले कुनै प्रगतिहरू पालिकाकामा गएर हेर्नु भएको छ, किसानसँग हेर्नु भएको छ, किसानसँग पुग्नु भएको छ?
मजाले। एउटा कुरो के छ भन्दाखेरि मान्छेले के भन्छ भन्ने पछि लाग्ने होइन। वास्तविक आम सञ्चार माध्यमले पनि के छ भन्दाखेरि हामी राजनीतिक दलका मान्छेले झुट बोल्न सकौँला, हाम्रो जाने स्थानीय सरकारले राम्रो गरेको छ, मैले पनि यहाँ तपाईँको रेडियोमा आएर भन्न सकौँला, तर आम सञ्चार माध्यमले कुन पालिकाका जनप्रतिनिधिले कस्ता काम गरेका छन्, कुन ठाउँमा के गरेका छन् भनेर पहिचान गर्ने तपाईँहरूले हो। म त मेरो पार्टीको स्थानीय सरकारका धेरै जनप्रतिनिधि छन्, मैले आफ्नो बचाउ गर्नको लागि कोलपुरले पावर टिलरदेखि लिएर 15 नम्बरमा 7 नम्बरमा यी वार्डमा यो गरेको छ, के अरे बैजनाथमा के अरे कृषिमा जाने यति जाने गरेको छ, अनि डुडुवामा जाने त्यसलाई पशुको लागि जाने पुरा बिमा गरेको छ भने मैले आफ्नो पार्टीका स्थानीय सरकारबाट म भन्छु, मलाई सबै कुरो थाहा छ, तर त्यतिले पुग्दैन। त्यो कुरो बुझ्नको लागि आम सञ्चारकर्मी, आम स्थानीय जनता, आम जानिसलाई समाजसेवी बुद्धिजीवीले पनि कुन पालिकामा सुशासन कतिको छ, कहाँ भ्रष्टाचार भएको छ, कहाँ विकृति भएको छ, कहाँ विसङ्गति छ, त्यसलाई पहिचान गर्नको लागि सबै पक्षबाट उत्तिकै लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। अब विकास निर्माण तपाईँको अहिले जुन किसिमको जाने यसलाई कृषिको मात्र कुरो गरौँ, कृषिमा अहिले बाँके जिल्लामा अहिलेसम्म पानी परेको छैन, अहिलेसम्म धानको बिउ राख्ने अवस्था सिर्जना भएको छैन। हामी यत्रो सिक्टा सिँचाइ आयोजना आयो, तर पनि त्यो सिक्टा सिँचाइमा राम्रोसँग पानी सहायक नहरहरू बनेका छैनन्, पानी सञ्चालन भइरहेको छैन। त्यसलाई पूर्णता दिन, मेन कुरो त्यसलाई पूर्णता दिएर त्यसबाट लाभान्वित हुने किसानहरूलाई पहिलो किसिमले अब त्यसलाई लाभान्वित बनाउन राज्यले कुनै पनि कसर राख्नुहुन्न भन्ने कुरो नेपाली काङ्ग्रेस बाँकेको ठहर छ। र हामीले भोलिका दिनमा, विगतका दिनमा गरे जसरी होइन कि भोलिका दिनमा के गर्ने, कसलाई कहाँ दिने र के कस्ता किसिमका योजना बनाउने, किसान जो किसानले जाने रात दिन त्यसै किसानको छ, गाई पाल्ने दुधै बेचेर जानेलाई गाई पालेरै आफ्नो जीवन आफ्ना परिवार पालेको छ भने त्यस्तो ठाउँमा विशेष गरी फोकस गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
सभापतिज्यू, यहाँ त अब धेरै ठेस लाएर, धेरै दुःख गरेर, धेरै जीवनमा धेरै फड्को मारेर आउनु भएको छ। तपाईँ अब विभिन्न ठाउँमा जानुभएको नै होला। मजदुर हेऱ्यो भने अथवा किसानै हेऱ्यो भने पनि किसानको घरमा जानुभयो, दुई चारवटा किसान मात्रै जानुहोस्, उहाँहरूको भनाइ आउँछ कृषि नीति पनि छैन, कृषिमा आधारित कुनै कार्यक्रम पनि छैन, आउँछ कसलाई आउँछ थाहा छैन भन्ने धेरैको बुझाइ छ।
त्यो यथार्थ।
यहाँले त्यसरी हेर्दै गर्दा मेरो जिम्मेवार पालिका प्रमुखहरूले कुन ठाउँमा कस्तो खालको योजना गरे र ती ठाउँमा किसानहरूको उन्नति, प्रगति अथवा समृद्धि कस्तो भएको छ भनेर कहिले जानु भएको छ?
हामी धेरै ठाउँमा पुगेका छौँ, अनुदान दिएका ठाउँ पनि हेरेका छौँ। र के छ एउटा कुरो के छ भन्दाखेरि आम जनताको बुझाइ के छ भन्दाखेरि अब स्थानीय सरकारले सबै किसानलाई पनि राहत दिन सकेको अवस्था छैन र कतिपय किसानहरू राहतमा कोहीलाई बाख्रा पालनमा लगाएको छ, कोहीलाई भैँसी पालनमा लगाएको छ, कहीँ कृषिमा जानेलाई पावर टिलर दिएको छ, कहीँ पम्प सेट गाडेको छ। यी विविध धेरै किसिमका उसमा विभिन्न पालिकाले आफ्नो ठाउँ हेरेर आफ्नो जानेलाई समस्या हेरेर योजनाहरू बनाउने गर्नुभएको छ। तर मलाई एउटा के लाग्छ भन्दाखेरि
कहाँनिर चुक्यौँ जस्तो लाग्छ अथवा कहाँनिर हामीले दिँदाखेरि कहाँ बिग्रिया जस्तो?
हामी कहाँनिर चुक्यौँ भन्दाखेरि हामी वास्तवमा स्थानीय सरकारहरू चुकेको कहाँनिर भन्दाखेरि हामीले सर्वप्रथम त हामीले पहिचान गर्न अलिक पहिचान सबभन्दा ठुलो कुरो पहिचान हामीले राम्रोसँग पहिचान गरेर हुन त स्थानीय सरकारले पहिचान पनि गरेका छन्, नत्र भने यो अनुदान दिने कुरामा स्थानीय सरकारले गर्ने कुरामा धेरै जनताहरूको आक्रोश पनि आउँछ गलत गरेमा। तर धेरै कुरा जानेसिला आफ्नै स्थानीय सरकारभित्र रहेका तपाईँको साथीहरूले आफैले पनि जानेसिलाई विभिन्न किसिमका जानेसिलाई अभिव्यक्ति दिएको तपाईँले सुन्नु भएकै छ। तर आफैमा पनि अहिले के छ भन्दाखेरि राम्रो काम गर्न सकेन, कहीँ कमी कमजोरी भयो भने आफै पनि सक्रिय हुनुहुन्छ। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि स्थानीय तहमा स्थानीय सरकारको जाने साधन र स्रोतले भ्याएसम्म स्थानीय सरकारले राम्रै गर्न खोजेको छ।
अहिले त हजुर चाहिने हामी पुगेका छौँ भन्दा कतिपय किसानमा लागेका कृषकहरू, चाहे पशुपालन होस् चाहे कृषिमा आधारित उब्जनीमा तरकारी खेती लगायतमा लागेका किसानहरू कहाँ हामी जाने हो भने उहाँहरूको भनाइ नै छ, पहिलो कुरो बजारीकरण पनि छैन, दोस्रो कुरो यहाँ चाहिँ व्यवस्थापन पनि कमजोर छ, हामी कतै पनि नभएको हुनाले अब हामी कृषिमा अब पलायन हुँदैछौँ भन्ने धेरैको छ भने धेरैजना पलायन पनि भइसके। यसलाई रोक्न अब के गर्नु पर्ला, तपाईँको विचारमा के लाग्छ?
होइन, मेरो विचारमा त के छ भन्दाखेरि कृषिमा अहिले पनि तपाईँको बजारीकरण छैन भन्ने कुरो हामीले अहिले पनि हेरेको छौँ। यहाँको उत्पादनले नपुगेर यो समयमा अब हामीसित मेन कुरो सिँचाइ नै नभएर हो। अहिले हामीसित सब्जी नै छैन। अहिले पनि बाहिरबाट आएको सब्जीमा हामी आत्मनिर्भर भइरहेको छौँ। बाँके जिल्लाको उसमा क्षेत्रमा हेर्दाखेरि अहिले यहाँका सबै तरकारी खेतीहरूमा सबै घामले सुकिसक्यो, कुनै तरकारी छैन। अहिले पनि हामी रुपैयाँ भारतको तरकारी खाइरहेका छौँ। र यसलाई परिपूर्ति गर्नको लागि हामीले सबभन्दा ठुलो कुरो सिँचाइ नै हो। त्यसपछि सिँचाइपछि बिउ मल कुरा आउँछ। र त्यसपछि बजारको कुरा त अहिले हामीले अब एउटा कोहलपुरमा भन्ने यहाँ अब एउटा सब्जी मन्डी छ, एउटा बनाएको छ। त्यस्तै अब मदनचोकमा पनि सानो, अब त्यो त्यति सञ्चालनमा छैन, नेपालगञ्जमा छ, धेरै ठाउँमा छ। तर हामीले भोलि यसको उत्पादनसहित यसको चाहिँ बजारीकरण पनि गर्नुपर्छ, प्रत्येक ठाउँ ठाउँमा यसलाई खोल्नुपर्छ। र स्थानीय सरकारले अहिले जस्तै अब डुँडा गाउँपालिकाले शीत भण्डार बनाएको ठुलो बनाउँदैछ, अब त्यो अब पूर्णता होला र त्यसले बिउ बिजन उत्पादन गर्ने पनि उसले बनाउन लागेको छ। किसानहरूलाई हेरेर बिउ बिजन पनि त्यहीँ उत्पादन गर्ने र राम्रो किसिमले त्यसलाई सञ्चालन गर्ने भन्ने त्यो किसिमको नीति ल्याएको छ। तर के हो त भन्दाखेरि हामीले हाम्रो साधन र स्रोतले भ्याएसम्म थोरै चिजमा धेरै लाभान्वित हुने, थोरै चिजले धेरै किसानहरू लाभान्वित हुने किसिमका हामीले कार्यक्रम गर्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसको ठहर छ र मेरो व्यक्तिगत कुरा पनि छ। र हामीले संस्थागत रूपमा कुनै पनि स्थानीय तहमा हामीले संस्थागत गर्न सक्यौँ र सबैलाई समेत आम पब्लिकलाई हामीले सबैलाई एकजनालाई जागिर खुल्छ, 49 50जना त्यसमा फारम भरे 49जना फेल हुन्छन्, 49जना त स्थानीय सरकारसित विरोधी हुन्छन्। तर त्यो पनि के भन्दा हामीले कसरी लानु पर्यो भन्दै होइन म कमजोरी थियो र म जाने भइनँ भन्ने किसिमको त्यो किसिमले हामीले बुझाउन सक्ने किसानमा पनि त्यही हो। म भन्दा यो किसान अझ राम्रो गरेको छ, यसले धेरै बाख्रा पालेको छ, यसले भैँसी पालेको छ, यसले वास्तवमा किसान गरेको छ र म त्यो ठाउँमा पुग्न सकिनँ, म त्यो ठाउँमा पुग्छु र त्यो अनुदान लिन्छु भन्ने किसिमले जबसम्म हामीले प्रतिस्पर्धात्मक रूपमा हामीले किसानहरूलाई अगाडि बढाउन सक्दैनौँ तबसम्म किसान अगाडि बढ्न नि सक्दैन र किसानको पनि हामीले जाने राम्रो काम गर्न सक्दैनौँ।
अहिले अमेरिका, अस्ट्रेलिया, बेलायत अथवा इन्टरनेसनल एयरपोर्ट काठमाडौँमा गयो भने उनीहरूले के भन्छन् भने नेपालमा बोलेर अथवा नेपालमा भनेर केही हुनेवाला भएन, त्यस कारण अब यहाँ बस्नुभन्दा विदेशै जानु ठिक छ, कहीँ भनेर हाम्रो इच्छा आकाङ्क्षा पुरा गरिदिने राज्य भए त हामी यहीँ बस्थ्यौँ भनेर भन्छन्। यहाँले पनि कतिपय भन्नुहोला, हामी अब काठमाडौँ गएर भन्छौँ, मन्त्रीलाई भन्छौँ, प्रधानमन्त्रीलाई भन्छौँ, आफ्ना नेतालाई भन्छौँ, तर भनेर पुग्दैन, हुँदैन, अब जिल्ला आएर कराएर के गर्ने भन्नुहोला। यस्तो प्रवृत्तिको विकास जुन भएको छ त्यसलाई कसरी अब यो प्रवृत्ति रोक्नुपर्छ जस्तो लाग्छ?
यो खास नीति नै नभएर हो। हामीले कानुन छ, कानुनमा उल्लेख छ, तर कानुन पालना गरेका छैनौँ। हामीले यो नेपालको संविधान जुन हामीले संविधान बनाएका छौँ, यो संविधानलाई अक्षरशः पालना गर्ने हो भने पनि आधा जाने समस्या समाधान हुन्छन्। र हामीले हेरेकै छौँ त अहिले यातायात कार्यालय अब यो हाइवेको कति मिटरमा हुनुपर्छ भन्छ, उहाँ लगेर कुनामा जाने हेभी गाडी जान सक्दैन, जान नगई यातायात कार्यालय जाने गाडी नभए पास गरिदिनु पैसा खान्छ, त्यो कुना लगेर राखेको छ। तर त्यो कुरो यो राज्यमा बस्ने प्रदेशका मन्त्री, केन्द्रका मन्त्रीले बुझ्ने हो नि त, त्यो राजनीतिक दलले बुझ्ने हो नि त। यहाँ के छ भन्दाखेरि कानुन मानेर हिँड्ने हो भने आधा समस्या समाधान हुन्छन्, तर कानुन मान्ने, विधि विधान नमान्ने, जो जो ठाउँमा जसले राज्य सञ्चालन गर्छ त्यसले कानुन मानेन, विधि विधान मानेन भने तलकाले के गर्ने? त्यो समस्या छ। अहिले काठमाडौँमा आएर नेपालमा केही छैन भनेर विदेश जानेले भन्छन् भने वास्तवमा यहाँ श्रमको सम्मान छैन। हामीले गाडीमा जानेलाई सहचालक हुनेलाई जाने हामीले तुच्छ रूपमा हेर्छौँ, एउटा जानेलाई होटेलमा काम गर्ने मान्छेलाई हामी तुच्छ रूपले हेर्छौँ, हामीले एउटा सडकमा काम गर्नेलाई तुच्छ रूपले हेर्छौँ कि हामीले श्रमको सम्मान गर्न सकेन। जुन दिन हामी सबै एउटै हो, यो सबैलाई जानेलाई समान हक अधिकार छ, सबैको जानेलाई महत्त्व त्यत्तिकै हो र सबैको आफ्नो ठाउँमा जिम्मेवारी हो भन्ने जबसम्म हामीले विकास गर्न सक्दैनौँ तबसम्म यो देशको विकास र समृद्धि हुन सक्दैन। विदेशमा जानु भने 5 वर्षका साना बालकले जाने फोहोर लर ट्याक्स गर्छ, फोहोर डब्बामा लर हाल्छ। हामीले जाने केही खायौँ भने बाटामा फाल्छौँ, सडकमा फाल्छौँ। हामी पहिला सुध्रिनु पर्यो, हामीले चाहिँ सिकाउनु पर्यो, हाम्रा छोराछोरी सन्ततिलाई हामीले सिकाउनु पर्यो। हामीले हाम्रा छोराछोरी सन्ततिलाई हामीले राम्रो बाटो सिकाउँ कि सिकाएनौँ? समाजलाई सिकायो कि सिकाएनौँ? हामीले अहिले पनि हात धुन, दिसा पिसाब गर्न, टोयलेट जान अहिले सिकाउँदैछौँ हामीले। हामी कति पछि छौँ त्यो कुरो हामीले पहिला सोध्न जरुरी छ।
सभापतिज्यू, अहिले धेरैको बुझाइ के छ भने राजनीतिक दलहरू चाहे नेपाली काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे जुनसुकै दल होस्, त्यसमा विभिन्न बहानामा अथवा विभिन्न नेतृत्वको होडबाजीमा दुई तीन ग्रुपहरू अब जस्तो अब कोलपुरमै भयो भने भोलि निर्वाचन हुन लाग्यो भने एउटा फलानो चाहिने नारायण प्रसाद गौडेल अथवा फलानो चाहिने फलानो गौडेल, फलानो टिम, फलानो फलानो टिम भनेर बाँड्ने अथवा सेन्ट्रल लेभलमा पनि केन्द्रीय स्तरमा पनि कोही फलानो कोही फलानो कोही फलानो भनेर त्यसको अधीनमा बस्ने अथवा त्यसको नेतृत्वमा स्वीकार्ने त्यो परिपाटी हुँदै गर्दाखेरि नेतृत्व गरेर सरकारमा बस्नेहरूलाई तिनीहरूलाई मिलाउँदा मिलाउँदा हम्मे परेर देश समृद्धिको यात्रातिर गएन भन्ने धेरैको बुझाइ आउनु लाग्छ। यहाँको बुझाइमा त्यस्तै हो?
त्यो होइन, त्यो बिल्कुल गलत हो। लोकतन्त्रमा के छ भने लोकतन्त्रको असल पक्ष भनेको चुनाव हो। चुनाव हार जित हुनु भने स्वाभाविक हो। अब पार्टीमा म बराबरको साथीहरू यो बाँकेमा हजारौँ हुनुहुन्छ, म जतिको जानिसलाई क्षमताभन्दा मभन्दा धेरै क्षमता भएको साथी हजारौँ हुनुहुन्छ। आगामी 15औँ महाधिवेशनमा हाम्रो पार्टीको अब अधिवेशन होला। त्यो अधिवेशनमा जिल्ला सभापति उठ्नको लागि दसौँजना अहिले लाइनमा हुनुहुन्छ। दसौँजना हिजो थिएन, अहिले दसौँजनाको आकाङ्क्षा छ। त्यो 10जनाले आफू जित्नलाई टिम समूह आफू बलियो भएर पार्टी चलाउनको लागि त उसले त्यो योजना बनाउने स्वाभाविक हो। र 15औँ महाधिवेशनमा चुनाव हार जित सकिएपछि त्यसलाई त्यहीँ थाती राखेर पार्टी सङ्गठनमा एक भएर लाग्न पर्ने पहिलो प्राथमिकता हो। र मलाई लाग्छ चुनाव लडेर अनि हार्दैमा चुनाव जित्दैमा सबै सकिने कुरा होइन। लोकतन्त्रमा हार जित यो एकदम लोकतन्त्रको सुन्दर पक्ष हो। त्यस कारणले लोकतन्त्रमा
हार जित त आफ्नो ठाउँमा छ सभापतिज्यू, तर त्यहाँ कैँची काट्नेहरूको प्रवृत्ति हाबी देखिन्छ नि।
त्यो कैँची काट्ने यस्तो छ हेर्नुहोस्, त्यो काम नगर्नेलाई कैँची काट्नेको डर हो, काम गर्नेलाई कुनै कैँचीले केही गर्दैन। काम आफूले इमान्दारिता साथ पार्टीमा काम गर्ने मान्छेलाई र जुनसुकै ठाउँमा, चाहे पार्टीमा होस्, चाहे देश चलाउनेमा होस्, चाहे देशको काम गर्नेमा होस्, चाहे जुनसुकै तहमा काम गर्ने मान्छेलाई कुनै कैँचीले केही गर्दैन। त्यो कैँची चलायो मलाई गर्न दिएन भनेको त्यो असक्षम व्यक्तिले भन्ने कुरा हो। त्यो काम गर्न डटेर काम गर्ने हो, त्यसलाई त्योसित चाहिँ झेल्दै जाने हो, त्योसित चाहिँ सङ्घर्ष गर्दै जाने हो। काम त कामसँगै सङ्घर्ष गरेर जाने भने त आफै परास्त भइहाल्छ नि काम नगर्ने मान्छे।
अब अहिले अब धेरै आवाज उठेको छ गठबन्धन नगर्ने भनेर। हुन त पहिला सुरुवात चाहिने चितवन भरतपुरमा रेणुका दाहाललाई जिताउने भनेर नेपाली काङ्ग्रेसले सुरुवात गर्यो गठबन्धनको नारा। अब नेपाली काङ्ग्रेसमा एउटा धेरै कार्यकर्ताहरूको बिचमा गठबन्धन गर्नु हुँदैन, रुखैमा हाल्नुपर्छ छाप भनेर लगाइरहेछन्। अब रुखमा छाप हाल्ने कि हँसिया हथौडामा हाल्ने कि अथवा पन्जामा हाल्ने कि हलोमा हाल्ने हो?
एकदम रुखमा हाल्ने हो, त्यसमा दुई मात्रै छैन। अब जहाँसम्म लाग्छ मैले योभन्दा यो गएको स्थानीय निर्वाचनमा बाँके जिल्लामा नेपालगञ्ज केन्द्रले गठबन्धन गर्यो, खजुरामा त्यहाँका स्थानीय साथीहरूले गठबन्धन गर्नुभयो। केही ठाउँमा प्रमुख उपप्रमुख र केही वडामा मात्र, नेपालगञ्जमा प्रमुख र उपप्रमुख मात्र गठबन्धन भएको, अन्यथा बाँके जिल्लामा गठबन्धन नगरिकन चुनाव सम्पन्न गरेका छौँ हामीले। र हामीले बाँके जिल्लामा रुखैमा भोट हाल्न लगाएर हामीले स्थानीय सरकार नेपाली काङ्ग्रेसको पक्षमा जितायौँ। र म हिजो पनि रुखमै भोट हाल्न पर्छ, एकजना भए पनि दुईजना भए पनि आफ्नो पार्टीको अस्तित्व, आफ्नो पार्टीको जानेसीलाई चुनाव चिन्हमा जनतालाई जाने कति पनि विचलित हुन दिनुहुन्न भन्ने पक्षको मान्छे हुँ। र भोलि पनि म के छ, चुनाव हार जित जित्नलाई मात्र राजनीति, हार्नलाई पनि सिक्नुपर्छ, हार्ने पनि राजनीति हो। र हार्नेले जनताले मलाई अहिले पनि विश्वास गरेनन्, मैले जनताको पक्षमा काम गर्न सकेको रहन्छु भनेर अझ बढी जनताको पक्षमा गएर काम गर्न सक्नु पर्यो, जित्नेले अझ राम्रो काम गर्नु पर्यो। त मलाई लाग्छ आगामी दिनमा नेपाली काङ्ग्रेस देशभरि नै रुखमै भोट हाल्ने गरी सिङ्गल चुनाव लड्ने र सिङ्गल किसिमले पार्टीलाई मजबुत बनाएर जान्छ।
अब सभापतिज्यू, अब केही दिनपछि अथवा एक दुई महिनापछि कोलपुर उद्योग वाणिज्य सङ्घको पनि निर्वाचन हुँदैछ, त्यहाँदेखि नै सुरुवात गर्नुहुन्छ गठबन्धन बन्द गर्ने अभियान कि त्यहाँ पनि गठबन्धन गरेर जानुहुन्छ?
अब मलाई लाग्छ यो भनेको विशुद्ध व्यापारीहरूको संस्था हो। व्यापारी साथीहरूलाई यहाँको यो उद्योग वाणिज्य सङ्घलाई के गर्दा राम्रो हुन्छ त्यो पहिला उहाँहरूले सोध्ने कुरा हो, पार्टीले हस्तक्षेप गरेको छैन। र मलाई लाग्छ यो उद्योग वाणिज्य सङ्घ विशुद्ध एउटा व्यापारीहरूको छाता सङ्गठन भएको कारण व्यापारीको हक हितको लागि काम गर्न सक्यो कि सकेन, गठबन्धन भएर कति गर्यो, गठबन्धन नगरी गएकाले कति गर्यो, अहिलेको अवस्था के, भोलिको अवस्था के हुने र हिजोकाले के गर्यो भन्ने समीक्षा गर्न जरुरी छ।
त्यो समीक्षा गर्नुभएको छ?
हामीले गरेका छौँ र समय आएको बेलामा त्यसको निर्णय हुन्छ।
अब त्यसमा गठबन्धन चाहिँ नि गर्न पाइने भयो?
यस्तो छ, म गठबन्धन त अहिले पनि गर्ने पक्षमा छैन। व्यापारीहरूको सहमति भएर व्यापारीहरूले राम्रोसँग जानेछलाई यसलाई यसरी जाने भनेर सबै व्यापारी मिलेर बसेर गऱ्यो भने त्यसलाई अन्यथा मान्नु हुँदैन। त्यो किनभनेपछि त्यो राजनीति गर्ने थलो होइन, त्यो व्यापारी विशुद्ध व्यापारीहरूका हक हित र व्यापारीहरूका जानेछलाई अप्ठ्यारा सप्ठ्यारामा काम गर्ने संस्था हो। त्यो राजनीति गर्ने थलो त हामी जस्तै पार्टीमा लाएर रात दिन जनता काम गरेपछि त्यहाँबाट हो राजनीति गर्ने, त्यो राजनीति गर्ने थलो होइन।
यहाँले दलले अथवा नेपाली काङ्ग्रेसले त्यसमा हस्तक्षेप गरेको छैन भन्दै गर्दाखेरि नेपाली काङ्ग्रेसले आफ्नो उम्मेदवार कसलाई उठाउने, कसलाई बसाउने, को को राख्ने भनेर त कमिटी पनि गठन गरेको छ नि। त्यसले त अलिकति सन्देश त राजनीतिक दल पनि त्यसमा भूमिका निर्वाह गर्दैछ भन्ने देखिन्छ नि।
होइन, एउटा कुरो के भनेपछि नेपाली काङ्ग्रेसले आफ्नो पार्टीको जानेछलाई लोकतान्त्रिक उद्योगिक व्यवसायी सङ्घ छ, त्यो साथीहरू बसेर कसलाई उठाउँदाखेरि आफ्नो साथी हाम्रो पार्टीको साथीले जित्छ, कसले यो भोलि व्यापारसँग चलाउन सक्छ, त्यो बसेर छलफल गर्नु, त्यो कमिटी बनाउनु नराम्रो होइन। सबै पार्टीले बनाएका छन्, सबैले छलफल गरेका छन्। तर के हो त भन्दाखेरि वास्तविक कुरो के हो भन्दाखेरि हामीले भोलिको आएको नेतृत्वले यो उद्योग वाणिज्य सङ्घलाई कसरी अगाडि लान्छ भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। हामी धेरै धेरै अध्यक्षहरू हुनुभयो, धेरै अध्यक्षहरूले यहाँ काम गरिसक्नु भएको छ, तथापि कसले कति गर्यो भन्ने कुरो यहाँका व्यापारीले सबैले बुझेको कुरा छ र पार्टीले हस्तक्षेप गर्ने कुरो आउँदैन। पार्टी त्यसमा साथी बसेको छ, पार्टीले जाने हेरेको छ र पार्टीका साथीहरू बस्दैमा बाहिरबाट ल्याएर उठाउने होइन। हामीले के पनि भनेका छौँ भनेपछि जो साथीहरूको व्यापार छ, जो साथी व्यापारी असली व्यापारी हो, जो साथी त्यसमा जानेछलाई कटिबद्ध छ, त्यस्ता साथीहरूलाई उम्मेदवार बनाउनुहोस् र जाने व्यापारीहरूको हितको लड्ने एउटा संस्था बनाउनुहोस् भन्ने हाम्रो चाहना हो।
अब अन्तिममा कोहलपुर उद्योग वाणिज्य सङ्घको अहिलेसम्मको यहाँको अध्ययन गर्दाखेरि यहाँले कोहलपुर उद्योग वाणिज्य सङ्घले निकै अतुलनीय काम गरेको हुनाले नेपाली काङ्ग्रेसले मत पाउँछ भन्नेमा लाग्छ?
हेर्नुहोस्, अहिले नेपाली काङ्ग्रेसले उद्योग वाणिज्य सङ्घले अतुलनीय काम भने कुनै पनि वाणिज्य सङ्घले अहिले जुन पहिला नेपालमा स्थानीय सरकारको स्थानीय सरकार थिएन, त्यति बेला वाणिज्य सङ्घको एउटा महत्त्व थियो। सबै कुरा जुनसुकै काम पनि वाणिज्य सङ्घ मार्फत गरिन्थ्यो त्यति बेला। त्यो बेला एउटा वाणिज्य सङ्घको एउटा ऊर्जा पनि थियो, सबै चिज वाणिज्य सङ्घको नेतृत्वमा भइरहेको थियो। अब अहिले वाणिज्य स्थानीय सरकार भइसकेपछि वाणिज्य सङ्घले एउटा व्यापारीको विशुद्ध व्यापारीको हितको लागि बोल्ने भए हुनाले त्यति त्यो उत्साह र उमङ्ग छैन। तथापि हिजोकोले काम गरेर जित्छ भन्ने कुरा होइन, व्यक्ति विशेष मैले तपाईँलाई अघि नै भनिसकेँ, मान्छेले अब अहिले के छ भनेपछि कसले वाणिज्य सङ्घ चलाउन सक्छ, कसले राम्रा उम्मेदवार दियो, कोतिर जानेछलाई ओइटी साथीहरू छन् त्यो हेर्छन् पहिला कुरा। र हामीले त एउटा के हो भन्दाखेरि मार्गनिर्देशन दिने हो, यसरी जानुहोस्, यो गर्दा राम्रो हुन्छ, यसरी जानेछलाई यो वाणिज्य सङ्घ राम्रो हुन्छ भन्ने हो। हामीले पार्टीले हस्तक्षेप गरेर पुरै पार्टीले गरेर जाने लिस्ट टाँस्ने त्यसमा छैन। व्यापारीले भोट हाल्ने हो, त्यहाँका जाने व्यापारी साथीले चाहिँ मतदान गर्ने हो। व्यापारी साथीले यसलाई गर्दाखेरि यति समय यहाँका व्यापारीले जानेछलाई हामीलाई जाने गर्न सक्छ भन्ने कुरो त्यो छुट्याउने कुरा हो। र मलाई लाग्छ अहिले वास्तवमा उद्योग वाणिज्य सङ्घमा पनि अब समय टाढै छ, भर्खरै तात्दैछ। अब यो नोमिनेसन गर्दासम्म को कति कसरी उठ्छन् भन्ने कुरो अहिले कुनै फाइनल भएको छैन। त्यसपछि थाहा नै होला कि हामीले जहाँसम्म लाग्छ उद्योग वाणिज्य सङ्घलाई राम्रो किसिमले चलाउन सक्ने साथीलाई नै दिन्छौँ।
धन्यवाद, अति महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा बाँके जिल्ला नेपाली काङ्ग्रेसका पार्टी सभापति आदरणीय नारायण प्रसाद गौडेलज्यूप्रति म बीपी अधिकारी आभार व्यक्त गर्दछु र भोलिका दिनमा पनि नेपाली काङ्ग्रेसको योजना, भूमिका र भावी योजना सँगसँगै सङ्गठन निर्माणमा गरेका कामहरूको सन्दर्भमा फेरि उहाँसँग जोडिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र प्राविधिक मित्र गणेश राउतलाई धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।
धन्यवाद।